हेलो एन्ड नमस्ते। आज चाहिँ म हाम्रो आँगनबाट कति मिनट लाग्दो रहेछ निगुरो टिप्न भनेर गनेको भनेर भन्दा 5 पाइलामा पुगेँ कि। कति राम्रो छ भने निगुरो पनि फेरि यस्तो राम्रो छ, टपटप एकैछिनमा मुठीभरि भइहालेको थियो मेरो चाहिँ। फेरि यतिखेरको सिजनको निगुरो पनि साह्रै मिठो हुन्छ नि त, अलिक पछि त छिप्पेर खानै नआउने नमिठो हुन्छ। हेर्नु न फेरि घारी सारी त्यस्तो केही पनि छैन, सम्मै छ त्यस्तै साह्रो। हिजो हल्का सिरसिर सिरसिर पानी परेकोले होला जुकाको चाहिँ मलाई एकदम डर लाग्दै लाग्दै छिरेको थिएँ, एकैछिनमा एक मुठी पुग्यो। अनि भिडियो पनि बनाऊँ न त भनेर भिडियो बनाउनु थालेको। म चाहिँ यता निगुरो देखाउँदैछु, हेर्नु न कस्तो राम्रो छ के, त्यस्तो घारी सारी भएर केही छैन। हेर्नु न मुठा पुगेको, यति भए त पुगिहाल्छ नि होइन। अनि यो निगुरो लगेर चाहिँ म पहिले दाल बसाउँछु भनेर दाल बसाएँ। दाल बसाएर अनि निगुरो केलाउनु थालेको। हेर्नु केही छैन कि, फाल्नुपर्ने कुरा सबै कुटु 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 भाँचिन्छ, त्यो केही नै छैन फ्याँक्नुपर्ने। एकैछिनमा निगुरो केलाएर सक्दाखेरि दाल पनि बनिसक्छ। अनि निगुरो यसो लटर पटर पारेर बनाएर त्यस्तो धेरै केही नहालिकन आफै मिठो कुरा निगुरो है, केही हाल्नै पर्दैन। अनि निगुरो बनाइसकेर म चाहिँ माम बसाउन लगाइदिएँ। माम बसाउन राखेर अनि अचार बनाएँ। अचार बनाइसकेपछि चाहिँ हामी खाना खान लाग्यौँ। खाना खाएर एकछिन बाहिर पनि निक्लिनु पर्ने थियो होइन, छिटो छिटो गरेर खाना खाएर हामी छोरीलाई लिएर बाहिर जान लाग्यौँ। एकछिन 10-15 मिनट मात्रै निक्लिनु पर्ने छ भने पनि कति हतार हुन्छ कि, मलाई मात्रै यस्तो हुन्छ कि अरूलाई पनि यस्तो हुन्छ त्यो थाहा भएन। हामी चाहिँ निक्ल्यौँ, छोरीले चाहिँ हाई भन्दैछिन्, मैले क्यामेरा छोरीलाई पनि भिडियोमा लिएँ। अनि छोरी चाहिँ जिस्किँदैछिन् मसँग, ए नयाँ स्कुल जाने भनेर खुसी हुँदैछिन्। खास चाहिँ छोरीको इन्ट्रान्सको लागि हामी अर्को स्कुल जाँदै थियौँ। छोरीको स्कुल पनि देखाउँछु ल म, त्यहाँभित्र चाहिँ भिडियो खिच्न मिलेन, बाहिरबाट मात्रै मैले देखाएको छु अलिकति थोरै सानो क्लिप। यहाँनिर छोरीको नयाँ स्कुल चाहिँ सेन्ट म्यारी हो कि, ऊ एकदम एक्साइटेड छिन्।
थ्री पछि टू आउँछ।
अनि उसले इन्ट्रान्स पनि राम्रै गरिन्। अनि फिर्केर आउँदाखेरि चाहिँ उसले मोमो खाने भनेको थिइन्।
टूतिर 20,
अनि मैले मोमो मसला ल्याइदिएर आएँ। छोरी र बाबा अगाडि जाँदैछन्, म पछि पछि भिडियो खिच्दैछु उनीहरूको।
अनि फेरि टूदेखि यो यहाँ हुन्छ नि त।
बेलुका आएर मैले मोमो बनाएँ। मलाई चाहिँ दुई खालको मोमो बनाउन आउँछ नर्मल्ली, एउटा चाहिँ गोलो खालको होइन, अनि एउटा चाहिँ लामो खालको बनाउन आउँछ।
किन भनेको ठुलो हो नि त है।
त्यस्तो धेरै राम्रो त हुँदैन, जे होस् अलिअलि आएको जस्तो आए पनि म देखाउँछु ल।
अहिले भिडियो बनाउँदा पनि बाबाहरू।
यहाँ यस्तै आउँछ भिडियो मोमो बनाउन चाहिँ। मोमोको चाहिँ साइज अलि ठुलै ठुलै राख्छु म नर्मल्ली, सानोभन्दा त ठुलै राम्रो लाग्छ मलाई, घरमा बनाउने हो फेरि। अनि त्यो सानो सानो बनाउँदा कहिले बनाएर भ्याइसक्नु जस्तो लाग्छ, अनि अलिक ठुल्ठुलै हुन्छ। हेर्नु न मैले बनाएको चाहिँ मोमो चाहिँ। छोरी चाहिँ पछाडिबाट मलाई पनि सिकाइदिएछ न मामु भनेर दुःख दिँदैछिन्, म त जाउँ न भन्दैछु। यहाँनिर त्यो भिडियो चाहिँ मैले कट गरिदिएँ। अनि हाम्रो मोमो चाहिँ यसरी रेडी भयो। मलाई चाहिँ मोमो बनाउँदाखेरि यो गोलो खालको नै अलिक सजिलो लाग्छ लामो खालको भन्दा। लामो खालको सजिलो त सजिलै हुन्छ, तर टेस्ट वाइज पनि मलाई किन किन गोलो बनाएको मोमो चाहिँ मिठो हुन्छ, यो लामो बनाएको चाहिँ मोमो मिठो हुँदैन जस्तो लाग्छ। अब त्यो मलाई त्यस्तो लागेको हो कि साँच्चीकै त्यस्तै हो कि त्यो चाहिँ थाहा भएन होइन। मोमो त किमा र अचारले मिठो हुनुपर्ने, मलाई चाहिँ सेपले मिठो हुन्छ जस्तो लाग्छ। अब खै के हो यस्तो। यसरी मोमो बनाइसक्ने बित्तिकै मैले चाहिँ पहिले छोरीलाई दिइहालेँ। अनि मेरो दिन पनि आजको यसै गरी सक्यो। हस् त, thank you, bye bye, see you next video.